आज शैक्षिक परामर्शदाताहरूले आफूलाई स्तरीकरण गर्ने र कमीरहित, त्रुटिरहित अन्तर्राष्ट्रिय सेवा विस्तार गर्ने कुरामा लाग्नुपर्छ। यो कुराको लागि धरौटीको जुन प्रबन्ध गरिएको छ, यो धरौटीको प्रबन्ध समस्याको समाधान होइन। हामीले धरौटीलाई ग्यारेन्टीको रूपमा रूपान्तरित गर्नुपर्छ र त्यो ग्यारेन्टीलाई कायम गर्नको लागि उहाँहरूको शैक्षिक उन्नयनका लागि आवश्यक नियमद्वारा हामीले सम्बोधन गर्ने प्रक्रियामा जानुपर्छ। यसको लागि अघि नै प्रश्न उठिसक्यो कि अन्तर्राष्ट्रिय क्षेत्रमा आज या त विश्वविद्यालय रोज्ने एक, पाठ्यक्रम रोज्ने दुई, पाठ्यक्रममा पढ्ने अवधि रोज्ने तिन, त्यहाँ लाग्ने शुल्क रोज्ने अथवा शुल्क कति हुन्छ त्यो कुरा क्लियर गर्ने चार, अनि त्यो विश्वविद्यालयहरूमा यहाँबाट जानको लागि भिसा लगायतको प्रक्रियामा सहजीकरण गर्ने पाँच, सँगसँगै उनीहरूलाई त्यहाँ आइपर्ने आपद विपद अथवा चुनौतीहरूलाई सम्बोधन गर्नको लागि आवश्यक समन्वय गर्ने कुरामा आज शैक्षिक परामर्शदाताले जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्छ र यो जिम्मेवारपूर्ण भूमिकामा अब्बल दर्जामा रहेका परामर्शदाताहरूले अगुवाई गर्नुहोस्, पछाडि रहेकाहरूलाई सबल बनाउने कुरामा साथ दिनुहोस्, सरकारले पछाडि परेकालाई अगाडि बढाउने कुरामा ब्याकअप गरोस्, तर कुनै खास पङ्क्ति वा व्यक्तिहरूलाई मात्र लाभ दिने अर्थात् धरौटीको पैसा राखेर चलाउन सक्ने हैसियत भएकाले मात्र व्यवसाय सञ्चालन गर्न पाउने, अरू तमामलाई निषेध गर्ने खालको प्रक्रिया अहिले न्यायोचित हुँदैन। यो प्रक्रियालाई ठिक ढङ्गले हामीले सम्बोधन गर्नुपर्छ। अर्थात् प्रगतिशील परामर्शदाताको सम्बन्ध अर्थात् उत्पादनशील परामर्शदाताको सम्बन्ध र स्तर कायम गर्ने कुरामा हामी जानुपर्छ। यो नै आजको नेपालको आवश्यकता हो।